अब म तपाईँहरूलाई एमाइटोसिसको बारेमा अघि भनिसकेको छु। यो भनेको कस्तो हुन्छ के हुन्छ भन्ने कुरा भयो। यो लोवर एल्गी ब्याक्टेरिया हुन्छ भन्छ। अब माइटोसिस भनेको तपाईँहरूले बल्ल माइटोसिस भन्ने कुरो हुन्छ। यो कहाँ हुन्छ भन्दाखेरि चाहिँ युक्यारियोटिक सेलमा हुने गर्छ, युक्यारियोटिक सेलमा हुने गर्छ। अब तपाईँहरूलाई म जानकारी दिन्छु है, हाम्रो मान्छेकोमा के हुन्छ भन्दाखेरि क्रोमोजोम नम्बर कति हुन्छ? 46 हुन्छ है, क्रोमोजोम नम्बर 46 हुन्छ। त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। यो डिभिजनमा के हुन्छ तपाईँको 46 प्यारेन्ट सेलमा भयो भने पनि डटर सेलमा पनि कति हुन्छ क्रोमोजोम सङ्ख्या? 46 46 नै हुन्छ, कुनै चेन्ज हुन्न। यो कस्तो सेलमा हुन्छ भन्दाखेरि यो सोम्याटिक र भेजिटेटिभ सेलहरूमा यो बढी हुन्छ है। त्यसपछि तपाईँहरू यो मैले भनिसकेको छु, यो सेलको भनेको यो चाहिँ केमा रेस्पोन्सिबल हुन्छ भन्दाखेरि माइटोसिस चाहिँ मेनली ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ कि ग्रोथमा पनि हुन्छ र आइडेन्टिकल क्लोन भनिन्छ यसलाई। भनेको यो पनि सेम भयो क्रोमोसोम सङ्ख्या, यहाँ पनि सेम भयो। आइडेन्टिकल क्लोन भनेको एउटै के, जस्तै तपाईँको स्किनको एउटा हुन्छ नि तपाईँको डिभिजन हुन्छ, अर्को पनि सेम कलर क्रोमोसोम सबै एउटै हुन्छ, त्यस्तै हुन्छ है। र मियोसिसमा पनि त मियोसिस भनेको क्लियर कन्सेप्ट हुने कि कुनै पनि सेलमा 46वटा क्रोमोसोम छ भने डिभाइड हुँदा पनि 46 46 चाहिँ क्रोमोसोम भयो। टु अर मोर डटर सेलमा पनि सेम नम्बर अफ क्रोमोसोम भयो भने भएर डिभिजन हुन्छ भने त्यसलाई माइटोसिस भनिन्छ। अब माइटोसिसको बारेमा अब तपाईँहरूलाई माइटोसिसको दुईवटा स्टेप हुन्छ, तपाईँले भनिसकेको छु मैले। माइटोसिस भन्दा पनि सेल डिभिजनकै दुईवटा स्टेप हुन्छ। त्यो भनेको तपाईँहरू के हो, क्यारियोकाइनेसिस र मेटाकाइनेसिस, साइटोकाइनेसिस हो। फर्स्ट स्टेज तपाईँको के हो, क्यारोकाइनेसिस हो है। तपाईँले बुझ्नु पर्यो क्यारोकाइनेसिसमा के हुन्छ, स्टेपहरू के के हुन्छ, क्यारोकाइनेसिसमा कस्तो कस्तो प्रोसेस, कस्तो कस्तो फेजलाई कुन फेजलाई के भनिन्छ भन्ने कुरा हुन्छ। तपाईँको ट्रिक पनि म दिन्छु कसरी सम्झिन सकिन्छ भनेर। फर्स्ट फेज भनेको तपाईँको के हुन्छ, प्रोफेज भनिन्छ है। सेकेन्ड भनेको तपाईँहरूको के हुन्छ, मेटाफेज हुन्छ। थर्ड भनेको तपाईँहरूको एनाफेज हुन्छ, एनाफेज हुन्छ र लास्ट वान भनेको तपाईँहरूको टेलोफेज हुन्छ है। अब तपाईँहरूले बुझ्न सक्यो, यो त जाँचमा क्यारोकाइनेसिस स्टेप हुन्छ थाहा। अब साइटोकाइनेसिस सेकेन्ड स्टेज भनौँ है, सेकेन्ड स्टेज भन्यो भयो साइटो के भयो भनेको साइटोकाइनेसिस भयो। साइटोकाइनेसिसमा के हुन्छ भन्ने कुरा हुन्छ। साइटोकाइनेसिसमा त्यस्तो स्टेप के हुन्न कि साइटोप्लाज्ममा डिभाइड हुने स्टेज हो यो, त्यसले के हुन्न। यसलाई सम्झिने तरिका तपाईँको के छ, एडोरेट केहरू सम्झिन्छ तपाईँ कहाँ गुन्द्रुया बसेर टक्क पढेको जस्तो याद गर्नुहोस्। एमएटी म्याट भएको छ है, म्याट छ, ट्याक्क म्याट त याद हुन्छ तपाईँलाई। म्याटको अगाडि पी पनि थपिदिनु ट्याक्क लगाएर पी म्याट भनेर सम्झिनु भयो भने यसलाई के गर्न सकिन्छ, क्यारोकाइनेसिस स्टेप्स माइटोसिसमा यसरी हुन्छ भने सम्झिन्छ है। र अब यतिखेर तपाईँहरूलाई म अब एउटा भन्छु कि अब के हुन्छ भन्दाखेरि चाहिँ यसमा सेन्ट्रियोल्स भन्ने कुरा पनि अब आउँछ है। सेन्ट्रियोल्स भनेको के हो भन्ने कुरा हुन्छ, त्यो तपाईँलाई भन्छु म है। यो त अब म त न्युक्लियसको मात्र यो सेल भयो, सेलभित्र म तपाईँहरूलाई भनिसकेको छु के हुन्छ, क्रोमोजोमहरू हुन्छ है। क्रोमोजोम अथवा क्रोमोजोम नै हो, तर क्रोमोजोम फाइबर र क्रोमोजोम थ्रेडको रूपमा यतिखेर बसिरहेको हुन्छ। के हुन्छ यो क्रोमाटिन फाइबर भनौँ या थ्रेड भनौँ, त्यस्तो अवस्थामा यो बसिरहेको हुन्छ। र क्रोमोजोम र सेलमा के हुन्छ, एउटा हाम्रो सेन्ट्रियोल्स पनि हुन्छ। के हुन्छ, सेन्ट्रियोल्स पनि हुन्छ है। सेन्ट्रियोल्सको फङ्सन भनेको के हो भन्दाखेरि यो सेन्ट्रियोल्सको फङ्सन भनेको तपाईँहरूको के हो भन्दाखेरि चाहिँ सेन्ट्रियोल्सले के गर्छ भन्नुहुन्छ भन्दाखेरि टु मेक स्पाइन्डल फाइबर, के स्पिन्डल फाइबर बनाउन भनेको धागो काम गर्छ भनौँ न, सिधा कुरो। स्पिन्डल फाइबरको पनि प्रोड्युस गर्दा धागो काम गर्छ, जसले के गर्छ भन्दाखेरि सेललाई चाहिँ यो हुन्छ नि तन्किन छुट्टिन यसले बहुत सहयोग गर्छ सेन्ट्रियोल्सले है। यो सेन्ट्रियोल्सको मेन फङ्सन भनेर मेन फङ्सन सेन्ट्रियोल्स भन्ने आउँछ। यसलाई सीमित तपाईँले टु मेक स्पिन्डल फाइबर भनेर लेखिदिँदाखेरि राम्रो हुन्छ है। अब क्रोमोजोमको मैले भनिसकेँ, सेन्ट्रियोल्स भनिसकेको छु। अब क्रोमोजोम त मैले के हुन्छ अहिले नै भनिसकेँ त तपाईँ यो स्टेप चाहिँ के हो क्रोमोजोमको, यो क्रोमाटिन फाइबर छ नि जुन चाहिँ अनकोइल भएर बनेको हुन्छ, यस्तो बन्छ सेल डिभिजन बेलामा कन्डेन्स भएर क्रोमाटिन फाइबरहरू। जसको यो सेन्टर पार्ट छ नि यो, यसलाई तपाईँले के भन्न सक्नुहुन्छ, सेन्ट्रोमियर भन्नुपर्ने हुन्छ है। सेन्ट्रोमियरको पनि बहुत ठुलो इम्पोर्टेन्ट रोल हुन्छ सेल डिभिजनमा, यो तपाईँले जान्नुपर्ने हुन्छ। र अब कुरा गरौँ कुन फेजमा के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुरा भन्छु। पहिला सेल डिभिजन हुँदा पहिला अगाडिकोमा यो अवस्थामा हुन्छ है सेल। माइटोसिस सेल डिभिजन हुँदा के हुन्छ, कुन फेजमा के हुन्छ भन्छु म तपाईँलाई। प्रोफेजमा के हुन्छ भन्दाखेरि तपाईँको प्रोफेजमा तपाईँको सेल के हुन्छ, अब ध्यान दिएर हेर्नु है। अब म यसको म डिस्क्रिप्सन त लेख्दिनँ, तर तपाईँहरूले के हुन्छ भन्ने कुरा चाहिँ म बुझाइदिन्छु है। जुन तपाईँको सेन्ट्रियोल्स थियो नि, यो सेन्ट्रियोल्स, यो सेन्ट्रियोल्सहरू कहाँ जान्छ? पोलमा जान्छ। सेन्ट्रियोल्स कहाँ जान्छ तपाईँको? ठक्क पोलमा जान्छ है। पोलमा गएर सेन्ट्रियोल्सहरू बस्छ, सेन्ट्रियोल मुभ हुन्छ पोलमा। यो प्रोफेजमा सेन्ट्रियोल मुभ हुन्छ र तपाईँको के हुन्छ? क्रोमोजोमहरू के हुन्छ? कन्डेन्स हुन्छ, कन्डेन्स हुन्छ, यतिखेर कन्डेन्स हुन्छ र यो न्युक्लियस तपाईँको सेन्टरमा भएको न्युक्लियस पनि के हुन्छ? डिसापियर हुन्छ र यो क्रोमोजोमहरू के हुन्छ भन्नुहुन्छ भन्दा तपाईँको इक्वेटरमा पुग्छ भनेको यस्तो अवस्थामा हुन्छ, इक्वेटरमा पुग्छ। क्रोमोजोमहरू के हुन्छ? इक्वेटरमा पुग्छ। यसरी तपाईँलाई देखाउन सक्नुहुन्छ क्रोमोजोमहरू कहाँ पुग्छ? इक्वेटरमा पुग्छ प्रोफेजमा। अब सिम्पली यो प्रोफेजमा के हुन्छ भनेर कसो जाँचमा आउन सहज भयो भने तपाईँले के के कुरा लेख्न सक्नु भन्दाखेरि चाहिँ centrioles move towards pole भइहाल्यो। यो क्रोमाटिन फाइबर कन्डेन्स हुन्छ, कन्डेन्स भएर कोइल भएर के हुन्छ? क्रोमोजोम बन्छ। Condense and coil to form chromosome बन्छ। यो के हो? फिगर ह्यान्डराइटिङ राम्रो छैन, त्यो तपाईँले बुझ्नु होला। क्रोमोजोम बन्छ, क्रोमोजोम बन्छ है, क्रोमोजोम बन्छ। र न्युक्लियस भनेको चाहिँ न्युक्लियस जुन हुन्छ सेन्टरको न्युक्लियस, त्यो चाहिँ रेडी हुन्छ, के को लागि हुन्छ? डिसएपियर हुन्छ। र पछि यो प्रोफेजको पनि लेट प्रोफेजतिर के भइसक्छ भन्दाखेरि त्यो न्युक्लियस पनि डिसएपियर हुन्छ। लेट प्रोफेजमा के हुन्छ तपाईँको? न्युक्लियोलस तपाईँको के हुन्छ? डिसएपियर हुन्छ है। यी तपाईँले बुझ्नुभयो, क्लियर छ यहाँसम्म प्रोफेजमा। अब के हुन्छ भन्दाखेरि चाहिँ जान्न पर्छ तपाईँले मेटाफेजमा के कस्तो हुन्छ भन्ने कुरा सुन्नु। मेटाफेज भनेको इम्पोर्टेन्ट फेज हो है। मेटाफेज भनेको इम्पोर्टेन्ट फेज पनि भनिन्छ मेटाफेजलाई। मेटाफेजमा के हुन्छ भन्दाखेरि चाहिँ यो प्रोफेजमा इक्वेटरमा पुग्न, इक्वेटरमा सबै कुरा पुगेको थिएन, पुग्न लागेको थियो होइन, यता पनि अलिअलि यस्तो यस्तो थियो। तर यो फेजमा के हुन्छ? सबै क्रोमोजोमहरू के हुन्छ? इक्वेटरमा आएर बसिन्छ कि अलि यस सबै क्रोमोजोमहरू के हुन्छ? इक्वेटरमा आएर बसिदिन्छ होइन। अब तपाईँहरूलाई पखाउनु है त, ल सेल भयो टक्क लगाएर अलिक ठुलो बनाएर तपाईँलाई बुझ्नुहुन्न कि भने गोलो हुन्छ है सेप, यो सेलको सेप अलिक बिग्रेर केही नमान्नु होला। यो तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ अब सेन्ट्रियोल्स त पोलमा छ, त्यो तपाईँले बुझिसक्नुभयो। सेन्ट्रियोल्स कहाँ छ? पोलमा छ भन्ने कुरा तपाईँहरूलाई जानकारी नै भइसक्यो, तपाईँले बुझिसक्नुभयो। अब क्रोमोजोमहरू पनि के भइसकेको छ भन्दाखेरि चाहिँ तपाईँको इक्वेटरमा आयो, बुझ्नुभयो। फिगर राम्रो भएको छ नि त, तपाईँले बुझे हुन्छ, फिगरलाई खासै ध्यान नदिनु होला, बुझे हुन्छ। यो कहाँ जान्छ? क्रोमोजोम के इक्वेटरमा, यसलाई इक्वेटरमा हुन्छ। र यति बेला के हुन्छ भन्दाखेरि चाहिँ स्पिन्डल फाइबरले के हुन्छ भन्दाखेरि चाहिँ स्पिन्डल फाइबर चाहिँ एट्याच हुन्छ कि यसलाई मैले के भन्छ? सेन्ट्रोमियरमा एट्याच हुन्छ। सेन्ट्रोमियरमा एट्याच भएर के हुन्छ त हेर्नु, सबै यहाँ एट्याच हुन्छ। के अब के कस्तो हुन्छ भन्ने तपाईँले यो कन्डिसन मेकानिजम पनि म बुझाउँछु के हुन्छ। सेल त दुईवटा भएर छुट्टिनु छ र यो जखनी सेलहरू छुट्टिनै छ, त्यही के कारणले गर्दा यो सेन्ट्रियोलको काम आएको हो, बुझ्नुभयो। र सेन्ट्रोमियरमा के हुन्छ? एट्याच हुन्छ है, एट्याच स्पिन्डल फाइबर हुन्छ। ल हेर्नु, यहाँ पनि एट्याच हुन्छ, यहाँ पनि एट्याच हुन्छ। फिगर त्यति साह्रो राम्रो भएको छ नि त, तर तपाईँले बुझ्ने हाम्रो चाहना हो, तर फिगरको भएको त्यस्तो धेरै आत्तिरहनु भने पर्दैन। फिगर भएर तपाईँहरू बुझे भयो, फिगर त्यो धेरै असर भने पर्दैन है। यो एट्याच हुन्छ, यसमा के हुन्छ? यसले नि आफूतिर तानिरह, यसले नि आफूतिर तानिरह भने यसको मेकानिजम के हुन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्दा पनि दुवैतिरबाट यस्तरी तानिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि यो छुट्टिन्छ नि, त्यसले यो के हुन्छ? आधा भाग यता आउँछ, आधा भाग उता आउँछ। तर त मेटाफेजमा के कस्तो कार्यक्रमहरू भयो भन्ने कुरा म तपाईँलाई भन्छु। क्रोमोजोमहरू के भयो? इक्वेटरमा मुभ भयो, मेटाफेजमा भयो, के के कुरा भयो भन्ने कुरा। त्यसपछि के भयो भन्दा स्पिन्डल फाइबरहरूले के भयो? सेन्ट्रोमियरलाई टच गर्यो र दुईटा यो के हो, यो के छ हाम्रो, यो हाम्रो सेन्ट्रियोल्सलाई पनि टच गर्यो, सेन्ट्रोमियरलाई पनि टच गर्यो, सेन्ट्रियोल्सलाई टच गर्यो र दुईजना सेपरेट भयो। यताबाट डोरीबाट दुईटा तानेपछि छुट्टिन्छ कि छुट्टिन्न? त्यो कहाँ कुन स्टेपमा छुट्टिन्छ भन्दाखेरि त्यो एनाफेजमा छुट्टिन्छ। अब तर म एनाफेजमा के कस्तो हुन्छ भन्ने कुरा भन्छु। अब मेटाफेजमा तपाईँले के लेख्नु पर्यो जहाँ जहाँ भन्दाखेरि के के स्टेप हुन्छ भन्दाखेरि चाहिँ क्रोमोजोम मुभ्स टुवार्ड्स इक्वेटर भन्नु पर्यो होइन। Microtubules spindle fibre develop, यो स्टेपमा स्पिन्डल फाइबर पनि डेभलप भयो नि त, स्पिन्डल फाइबरहरू पनि डेभलप भयो नि त, त्यो पनि तपाईँले लेख्न सक्नुभयो होइन। यति लेखेपछि हुन्छ तपाईँको, त्यसो खासै लेख्नु पर्दैन। त्यसपछि अब तपाईँले म एनाफेजमा के हुन्छ भन्ने कुरा तपाईँलाई म एनाफेजमा लिएर जान गइरहेको छु है। अब तपाईँहरूलाई म लान्छु एनाफेजमा। एनाफेजमा के हुन्छ? एनाफेजको अर्को नाम पनि छ यसको नाम पनि, यसलाई पनि के भन्छ, माइग्रेटरी फेज पनि भनेर यसलाई भनिन्छ। के भनिन्छ अरे? माइग्रेटरी फेज भनेर पनि भनिन्छ है। यसमा के हुन्छ म फिगरमा तर टक्क भन्छु। यो फेजमा पोख्नु चित्र बनाऊ अब यसलाई चित्रमा भन्दा पनि त बुझ्नेतिर जानु कि चित्र त अलिकति हामीसँग राम्रो त बनायो, तर तपाईँहरूले बुझाउने हाम्रो चाहना हो। चित्रमा खासै नगइदिनु होला, तर पढाइमा चाहिँ गइदिनु। यो अघि मैले के भन्थेँ, दुईतिरबाट तानी छुटेको छुटेन भने सेन्ट्रोमियरहरू यहाँ के भयो, डिभाइड भइदियो कि, बुझ्नुभयो तपाईँले? सेन्ट्रोमियरहरू के भयो यहाँ, सेन्ट्रोमियर छुट्यो, यहाँ सेन्ट्रोमियर भयो, बुझ्नुभयो, छुट्टिसक्यो यो है। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यसरी बुझिदिनु होला होइन। यस्तो हुन्छ। यस्तो भइसकेपछि यो स्टेजमा के भन्न सकियो भन्दाखेरि चाहिँ सेन्ट्रोमियर छ नि, त्यो सेन्ट्रोमियरहरू के भयो, पोलतिर एट्याच भयो। सेन्ट्रोमियरहरू यो स्टेजमा के भयो, पोलतिर एट्याच भयो। र अन्तिममा अब इन लेट भनेको पछि, इन लेट केमा भन्नुहुन्छ भन्दाखेरि चाहिँ इन लेट एनाफेज, इन लेट एनाफेजमा के हुन्छ, स्पिन्डल फाइबर पनि के हुन्छ, डिसएपियर हुन्छ। स्पिन्डल फाइबर पनि के हुन्छ तपाईँको, डिसएपियर हुन्छ, डिसएपियर हुन्छ है। र यो फेजमा फेरि के भइदिन्छ भन्दाखेरि चाहिँ न्युक्लियर मेम्ब्रेन यो फेजमा लेट एनाफेजमा त्यो पनि के स्पिन्डल फाइबर हराएर कस्तो सेपमा आइदिन्छ भन्दाखेरि चाहिँ सेल जुन चाहिँ प्रोफेजभन्दा अघि सेल प्रोफेजको कन्डिसन आउँछ, अपोजिट अफ प्रोफेज भनेकै एनाफेज हो। यसमा के भइदिन्छ भन्दाखेरि चाहिँ तपाईँको न्युक्लियर मेम्ब्रेन डेभलप हुन्छ। न्युक्लियर मेम्ब्रेन के भयो यसमा डेभलप भयो, जुन प्रोफेजमा हराएको थियो न्युक्लियर मेम्ब्रेन के भयो, डेभलप हुन्छ हो। अब यसमा के अनकोइल्ड हुन्छ, यसमा अनकोइल्ड भएर के हुन्छ, थ्रेड लाइक स्ट्रक्चर फेरि क्रोमेटिन फाइबरको रूपमा, क्रोमेटिन थ्रेड फाइबरको रूपमा के हुन्छ, यो स्ट्रक्चरमा डेभलप हुन्छ है। त्यसपछि न्युक्लियस भनेको बिचको सेन्टर न्युक्लियस, अहिले सेलको पढाउँदा मैले भनिसकेँ तपाईँलाई, न्युक्लियस डेभलप हुन्छ। र यसरी यसको के हुन्छ भन्दाखेरि तपाईँको क्यारोकाइनेसिस फेज कम्प्लिट हुन्छ। अब बाँकी रहेको साइटोकाइनेसिस फेजमा के हुन्छ भन्ने कुरा अब है। यसबाट तपाईँको के भएको छ, डिभिजन भयो, न्युक्लियस डिभिजन भयो। तर क्यारोकाइनेसिसमा के हुन्छ भन्ने कुरा भन्दा पनि क्यारोकाइनेसिस एनिमल सेलमा छुट्टै तरिकाले हुन्छ, प्लान्ट सेलमा छुट्टै तरिकाले हुन्छ है। एनिमल सेलमा अब के हुन्छ भन्दाखेरि चाहिँ यस्तो स्ट्रक्चर हुन्छ है। यस्तो स्ट्रक्चर भइसकेपछि के हुन्छ, यस्तो स्ट्रक्चरमा बन्छ, जुन यस्तो स्ट्रक्चरलाई के भन्छ, फेरोक्लेभर स्ट्रक्चर पनि भनिन्छ कि। यस्तो यस्तो भयो नि त यो, यस्तो यस्तो स्ट्रक्चरलाई फेरोक्लेभर पनि भनिन्छ। र अन्तिममा साँगुरो हुँदै होइन, अलिकति साँगुरो साँगुरो हुँदै होइन, अलिकति साँगुरो साँगुरो हुँदै हुँदै यो अलिक ठुलो थियो नि त यहाँ, अलिकति साँगुरो साँगुरो हुँदै सेल कम्प्लिटली के हुन्छ पछि दुईवटा सेलमा डिभाइड हुन्छ। यसरी चाहिँ एनिमल सेलमा डिभाइड हुन्छ साइटोकाइनेसिस है। इन यो केमा हो, इन एनिमल सेलमा हो। यसो तपाईँले बुझ्नु, इन केमा हो, एनिमल सेलमा हो भनेर बुझ्नु। अब प्लान्ट सेलमा चाहिँ कसरी डिभाइड हुन्छ भन्दाखेरि चाहिँ प्लेट फर्ममा, प्लान्ट सेल भनेको त यस्तो स्ट्रक्चर हुन्छ, प्लेट सेप प्लेट फर्ममै हुन्छ नि त स्ट्रक्चर यस्तो हुन्छ है। सेल प्लेट मेथडमा यस्तरी हुन्छ। त्यसपछि यसमा तपाईँको के हुन्छ भन्दाखेरि एउटा यहाँ एउटा स्ट्रक्चर एउटा डेभलप हुन्छ यहाँ है, यहाँ एउटा स्ट्रक्चर डेभलप भएर सेपरेट हुन्छ र के भन्छ दुईवटा डटर सेलमा बन्छ। यसरी तपाईँको मियोसिस भन्दा पनि माइटोसिस फेज यसरी तपाईँको कम्प्लिट हुन्छ। यो माइटोसिस फेजमा तपाईँहरूले केही कन्फ्युजन भयो, केही क्वारी छ, के हुन्छ माइटोसिसमा, कस्तो हुन्छ, के हुन्छ, कुन सेलमा हुन्छ, म सबै कुरा भनिसकेको छु। र अब तपाईँलाई मैले मियोसिसमा के कस्तो डिभिजन हुन्छ भन्ने कुरा जानकारी दिँदैछु।